नमस्ते, तपाईहरुलाई स्वागत छ यस स्टारटेक नेपाल युट्युब च्यानलमा। आज हामी vector and its application chapter पढ्नेछौँ। यसमा चाहिँ हामीले मेनली बोर्ड इक्जाममा धेरै इम्पोर्टेन्ट टपिक्स चाहिँ भेक्टर एन्ड it's application चाहिँ हामी चाहिँ आज कोलिनियर पढ्नेछौँ। कोलिनियर चाहिँ तपाईँको बोर्ड इक्जाममा 2 मार्क्स र 4 मार्क्समा सोध्ने गरेको छ। मेनली 2 मार्क्समा चाहिँ धेरै धेरै पटक सोधेको छ। अब कोलिनियर भनेको के छ भन्दाखेरिमा कोलिनियरको definition, collinear a system of vector are said to be collinear when all of them are parallel to same line whatever be the magnitude of the vector. मतलब यसको मतलब के छ भन्दाखेरि all of them are parallel भने मानव तपाईँको एबी, एसी, एडी यो के भन्दाखेरिमा कोलिनियर हुनलाई के हुनु पर्यो भन्दा AB parallel to AC हुनु पर्यो र एसी प्यारलल टु एडी हुनु पर्यो। यो प्यारलल भयो भने चाहिँ तपाईँको कोलिनियर हुन्छ। यो तपाईँको एबी, एसी र एडी चाहिँ कोलिनियर टु इच अदर हुने भयो। अब त मानव तपाईँको एउटा म्याग्निट्युड जे पनि हुनसक्छ, whatever be the magnitude, magnitude जे पनि हुनसक्छ। यसमा चाहिँ तपाईँको म्याग्निट्युडमा डिपेन्ड गर्दैन यसले चाहिँ। मानव तपाईँको ओए एउटा भेक्टर छ भने र बिचमा एउटा पोइन्ट बी छ, तपाईँको OB vector parallel to OA हुने भयो, हेर्नु त एउटै लाइनमा छ नि, सेम लाइनमा। Are said to be collinear when all of them are parallel to same line. Same line भने नि ओए एउटै लाइनमा छ कि हेर्नु त, एउटै लाइनमा छ नि, ओए छ, त्यसमा एउटा पोइन्ट बी भयो, एउटै लाइनमा भयो, एउटै लाइनमा पर्यो, OB parallel to OA हुने भयो। यसमा चाहिँ तपाईँको हेर्नु त डाइरेक्सन जता पनि हुनसक्छ, एउटैतिर जाने भयो, एउटैतिर गयो भने लाइक भेक्टर भयो, डाइरेक्सन फरकतिर छ भने तपाईँको अनलाइक भेक्टर भयो, त्यति मात्रै हो। डाइरेक्सनमा फरक पर्दैन तपाईँको, यसमा डाइरेक्ट प्यारल हुनु पर्यो। कोलिनियर हुन चाहिँ तपाईँको डाइरेक्सनमा डिपेन्ड गर्दैन, बस के हुनु पर्यो प्यारल हुनु पर्यो, अनि बल्ल कोलिनियर हुन्छ। मान तपाईँको अब तपाईँको OB equal to K times OA हुन्छ, यहाँ हुन्छ नि, यहाँ 1 2 3 जे पनि हुनसक्छ। यो के को भ्यालु चाहिँ यो चाहिँ तपाईँको ओबी इक्वल टु ओए, यो चाहिँ तपाईँको यो याद राख्नु, तपाईँको कुनै बेला find the value of lambda या केही भनेको बेला यो के भनेको ल्याम्डा सरह गरेर हामीले गर्ने बेला यो कन्डिसन लाउनुपर्छ, एउटा भेक्टर के लेट गरेर यो चाहिँ यो condition OB equal to K times OA हुन्छ नि, यो चाहिँ राख्नु होला है, यो चाहिँ याद गर्नु होला। अब यो चाहिँ तपाईँको हेर्नु त यो क्वेसन छ तपाईँको, यो 3 टाइम्स रिपिटेड क्वेसन हो बोर्ड इक्जाममा, continuously 3 times 3 4 times repeated question हो। यो चाहिँ के छ भन्दा question, so that the vector I plus 2j plus 4k, एउटा यो छ I plus 2j plus 4k एउटा यो छ भने अर्को के छ भन्दाखेरि तपाईँको 2i plus 5j minus k, अनि अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको 3i plus 8j minus 6k are collinear. यो तिनवटा छ नि एबिसीलाई एबिसी मानौँ, एबिसी लेट गर्नु पऱ्यो र यो चाहिँ के छ भन्दा एकअर्कासँग कोलिनियर छ भनेर हामीले के गर्नु पऱ्यो, प्रुभ गर्नुपर्ने छ। अब तपाईँको हामी सुरु गरौँ सोलुसन। लेट एबिसी, यो ए यसलाई ए, यसलाई बी, यसलाई सीलाई हामी के गरौँ, लेट गरौँ। Let ABC be 3 points with position vector, हाम्रो यो पोजिसन भेक्टर है, यो चाहिँ गिभन क्वेसनलाई चाहिँ पोजिसन भेक्टर भन्छ हामी। Position vector I plus 2j plus 4k comma 2i plus 5j minus k and 3i plus 8j minus 6k respectively. हामी एउटा के गरौँ, एउटा पोइन्ट हामी यसमा ओरिजिन नै लेट गर्नुपर्छ। Let O be the origin, then हाम्रो के हुन्छ यो छ नि, एलाई के हुन्छ अब यो तपाईँको पोइन्ट ओ छ भने ओरिजिनदेखि यो ए छ भने यो बी छ भने यो सी छ भने हाम्रो के हुन्छ ओए, ओबी र एसी हुन्छ नि। यो ओए ओबी यो त्यही हुने भयो, एलाई ओए मानौँ, ओए फर्स्टलाई के हो ए छ नि, ए ओए हुने भयो नि त, ओरिजिनदेखि स्टार्ट भयो भने ओए हुन्छ नि, ओए ओबी ओसी गरौँ। ओए भने तपाईँको अन्त के छ भन्दाखेरिमा I plus 2j plus 4k। यो सेम यस्तै तरिकाको क्वेसन चाहिँ तपाईँको 6 मार्क्समा नि 4 मार्क्समा पनि सोधेको छ है, यही तरिकाको सेम 1 2 3 यस्तै पोइन्ट, अलिकति यो पोइन्टहरू मात्रै फरक। यो चाहिँ 4 मार्क्समा पनि सोधेको क्वेसन यस्तै, तर यो 2 मार्क्समा चाहिँ मेनली 2 मार्क्समा चाहिँ 4 टाइम सोधेको क्वेसन यो चाहिँ ओए भयो। अब के हामी यसै गरी ओबी पनि गरौँ, ओए ओबी छ नि, यो बी छ नि, ओबी गरौँ। यहाँदेखि त ओदेखि यहाँ चाहिँ ओदेखि बी हुँदा के हुन्छ ओबी हुन्छ नि, ओबी गरौँ, ओबी इक्वल टु यो बी भ्यालुलाई ओबी हुने भयो, कति छ 2i plus 5j minus K। OC भन्दाखेरि तपाईँको हेर्नु त ओसी अब के छ 3i plus 8j minus 6k। यति भइसकेपछि तपाईँको हामीले यो छ नि एबी एसी, एबी र एसीलाई हामीले के प्यारल देखाउन सक्यो भने हाम्रो यो भेक्टर चाहिँ एबी छ नि, एबी र एसीलाई चाहिँ हामीले के गर्नु पर्यो, यो प्यारल देखाउन सक्यो भने चाहिँ हाम्रो यो गिभन क्वेसन चाहिँ यो एबिसी चाहिँ हाम्रो के हुन्छ, कोलिनियर हुन्छ, एबी कोलिनियर हुन्छ। हामी गरौँ के गरौँ, एबी भनेको हामीलाई थाहा छ नि, we have तपाईँको हामीले त्यो सानो क्लासमा गरेको एबी भनेको तपाईँको थाहा थियो भेक्टर, हामीले के थियो भन्दाखेरि ओबी माइनस ओए गर्थ्यौँ नि, ओबी माइनस ओए, एबी भेक्टर ओरिजिनदेखि हुन्थ्यो नि, यो मैले फिगर छ नि, ओबी भनेको त हेर्नु त एबी भनेको चाहिँ OA minus OA minus sorry OB minus OA हुन्छ नि, एबी भनेको चाहिँ हामीले यो फिगरबाट तपाईँले 8 10 क्लासमै गरिसक्नु भएको थियो, अहिले हामी त्यतातिर नजाऊँ, सिधै गरौँ। एबी भनेको चाहिँ ओबी माइनस ओए, अब ओबी थाहा छ हामीलाई के छ हेर्नु त, ओबी भनेको हेर्नु त यो छ नि, यो छ, ओए भनेको यहाँ छ, लेखौँ 2i plus 5j minus k minus I plus minus minus के हुने भयो, यो माइनसले गर्दा यो माइनस के हुने minus minus 2j plus 4 के छ, यो माइनसले गर्दा माइनस 4 के हुने भयो। यो सल्भ गर्दा तपाईँको कति आउँछ भन्दाखेरि एबीको भ्यालु 2 माइनस हेर्नु त 2 माइनस 2i minus I गर्दा आई मात्र हुने भयो, आई यो नि त 5j र के छ प्लस 3j हुने भयो, माइनस हेर्नु त यो माइनस यो minus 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 plus 5k हुने भयो नि त, minus 5k, I plus 3j minus 5k। अब हेर्नु त एबीको आयो, अब एसी निकालौँ। अब कतिले हुन्छ नि त्यो कतिले कन्सटेन्ट हाम्रो के छ भेरिएबल फर्स्टमा डेफिनेसनमा थियो हामीले कन्सटेन्ट हुन्छ नि, के कन्सटेन्टले कति टाइम्स चाहिँ प्यारल हुन्छ भन्ने कुरा हामी त्यो गर्दा पनि गरौँ। अब के गरौँ, एसी निकाल्यो भने के भन्ने त यो ओसी भेक्टर माइनस ओए हुने, एसी भनेको ओसी माइनस ए, ओसी भनेको तपाईँको हेर्नु त ओसी भनेको हाम्रो के छ यहाँ 3i plus 8j minus 6k हेर्नु त माइनस ओए, ओए भनेको त यहीँ छ नि यो ओए भनेको आई भयो, फर्स्टको यो ओए भनेको होइन त आई छ, माइनस 2j भयो, प्लस छ, प्लस माइनस माइनस र के छ प्लस छ, प्लस माइनस माइनस 4k हुने भयो। यसलाई सल्भ गर्दा तपाईँको कति आउँछ नि त 2j sorry 2i हुने भयो, 2i। अब हेर्नु त प्लस कति छ यो 8 माइनस 2 गर्दा 6j अनि यो चाहिँ 10k हुने भयो नि त, 10k भयो। अब यसबाट के गरौँ, कमन निकालौँ, 2 कमन निकाल्दा के हुन्छ I plus 3j minus 5k। हेर्नु त यो I minus I plus 3j minus 5k हेर्नु त I plus 3j minus 5k ठ्याक्कै छ नि। यो चाहिँ के हो भन्दाखेरिमा यो भनेको यो बी इन्टु एबी हो नि, एबीको भ्यालु हेर्नु ठ्याक्कै मैले भनेको थिएँ नि AC equal to 2 times of AB, parallel भयो नि, प्यारल भइसक्यो हाम्रो, 2 टाइम्स अफ एबी आयो, AC equal to 2 times of AB आयो, एबी भेक्टर। यसमा लेखेपछि के छ हाम्रो के प्यारल भइसक्यो। This shows that AB and AC are parallel to parallel, AB and AC are parallel। के छ भने त this shows that AB and AC are parallel, AB र AC हाम्रो प्यारल भयो, but they start from the same point, but they start from the same point। के कुन सेम पोइन्ट ए हो नि त, एसी र एबी प्यारल, एबी र एसी प्यारल भयो, तर केदेखि स्टार्ट भएको भन्दा सेम पोइन्ट एदेखि स्टार्ट छ नि, हेर्नु त दुईवटा ए छ नि, त्यही भएर सेम पोइन्ट ए भयो, same point A. So A ABC are collinear. हामी निकाल्नुपर्ने के थियो एबिसी हो नि त, यो लेट एबिसी गरेको थियौँ नि, एबिसीलाई हामीले कोलिनियर गर्नुपर्ने थियो, हाम्रो एबिसी are collinear भइसक्यो। यो चाहिँ यति नै भयो, यति नै हो। Thank you, stay tune for next video. केही बुझेको छैन भने कमेन्ट गर्नु होला र हाम्रो स्टार टेक नेपाललाई लाइक, सब्सक्राइब र सेयर गरेर सपोर्ट गरिदिनु होला। Stay safe.